विपत्तिबाट बच्ने स्रोत साधनको अपर्याप्तताका बीच काठमाडौँमा गगनचुम्बी भवन बन्न थालेका छन्। अग्ला भवन बनाउन नहुने र नदिने भन्दै गरिएका गफ हावादारी साबित भएको छ। अहिले 12 देखि 13 तलासम्मका कैयौँ आवासीय हाउसिङहरू सञ्चालनमा छन्। अझ 23 तलासम्मको अग्लो भवन निर्माणका लागि अनुमति दिइएको छ। त्यसो त काठमाडौँ महानगरपालिकाले नै 26 तले अग्लो भवन निर्माणको लागि तयारी गरिरहेको बताइन्छ। त्यस्ता भवनहरू भूकम्प प्रतिरोधी बन्नेमा शङ्का नहोला, तर आगलागी भएमा के गर्ने? यहाँ प्रश्न त्यस्तै छ। किनभने काठमाडौँमा 10 तलाभन्दा माथि आगलागी भएमा त्यसलाई नियन्त्रण गर्ने यन्त्र नै छैन। जुद्ध बारुण यन्त्र कार्यालयका अनुसार त्यस्ता अग्ला भवनहरूमा आगलागी भए त्यसलाई नियन्त्रण गर्ने पर्याप्त उपकरण नभएको र कायम उपकरणले 30 मिटरसम्म अर्थात् 10 तलासम्मको मात्र आगो नियन्त्रण गर्ने क्षमता राख्दछ। 10 तलाको भवनमा आगलागी भएको खण्डमा अग्नि नियन्त्रणका लागि चाहिने एरियल ल्याडर पनि एउटा मात्र रहेको र त्यो 35 वर्षभन्दा पुरानो मात्र छ। अर्कोतिर काठमाडौँमा घरहरूको सङ्ख्या र जनघनत्वको तुलनामा दमकलको सङ्ख्या लाजमर्दो छ। जुद्ध बारुण यन्त्रसँग हाल जम्मा 6वटा दमकल छन् र त्यसमध्ये 3वटा मात्रै काम गर्न सक्ने अवस्थामा छन्। भवन निर्माण सम्बन्धी अनुगमन गर्ने जिम्मा पाएको निकायका अधिकारीहरू चाहिँ अग्नि नियन्त्रणको प्रभावकारी व्यवस्था सुनिश्चित गरेर मात्रै गगनचुम्बी भवन निर्माणको अनुमति दिने गरिएको बताउँछन्। त्यसो भए अग्नि नियन्त्रण गर्ने उपाय के त? बारुण यन्त्रसँग 10 तलाभन्दा माथिको आगो निभाउने यन्त्र छैन कि भवन निर्माणकर्ताले नै दमकल ल्याउँछन् त? यो प्रश्नको उत्तर कोहीसँग पनि छैन। काठमाडौँको भौतिक पूर्वाधारको जुन अवस्था छ त्यसले गगनचुम्बी भवनहरूमा हुने कुनै अनहोनी नियन्त्रण गर्न सक्षम छ कि छैन? अहिले उठाएको महत्त्वपूर्ण प्रश्न यही हो। गगनचुम्बी भवनहरूमा आगो लाग्यो भने त्यसलाई नियन्त्रण लिन बेलायत जस्तो मुलुकले त सकेन। केही महिना अघि त्यहाँ भएको 2वटा आगलागीमा सयौंको ज्यान गयो। यसको कारण संरचना र आगलागी नियन्त्रण गर्ने संयन्त्रको अभाव हो। लन्डनमा त्यस्तो भयो भने काठमाडौँले त्यो धान्न सक्ला? भोटाइटीको पुरानो घरमा भएको आगलागी नियन्त्रण लिन घन्टौँ लाग्छ। दमकलले नसकेर मानिसहरू हात हातमा बाल्टी बोकेर पानीको खोजीमा कुद्नुपर्छ। अर्कोतिर काठमाडौँ भूकम्पको उच्च जोखिममा रहेको सहर भएका कारण पनि अग्ला भवनहरू बनाउन नहुने विज्ञहरूको सुझाव थियो। विशेष गरेर 2072 वैशाख 12 गतेको भूकम्पपछि घरको अग्लाइ, चौडाइ र बनावटमा विशेष ध्यान दिने बताइएको थियो, तर अहिले सबै बिर्सिएको छ। अग्ला भवनहरू बनाउन नहुने विज्ञहरूको सुझावलाई यति चाँडै बिर्सनु अर्को अनिष्टताको प्रमाणपत्र दिने बाहेक केही होइन। आगो, पानी, भूकम्प जस्ता विपत्तिलाई ख्याल राखेर मात्रै भौतिक संरचना निर्माण गर्नुपर्नेमा त्यसको पुरै व्यवस्था गरिएको छ। गगनचुम्बी भवनहरू निर्माणको हिसाबले सुरक्षित होला, तर काठमाडौँमा मौजुद उद्धारक निकायहरूको क्षमता र उपकरणहरूको उपलब्धतालाई ख्याल गर्ने कि नगर्ने, अनि सरकारले आगलागी नियन्त्रणका लागि अत्याधुनिक उपकरण भित्र्याउन चासो दिने कि नदिने? अब ढिला भइसक्यो। एकातिर गगनचुम्बी भवनहरू बन्दै जाने, अर्कातिर आगलागी जस्ता घटनाहरू नियन्त्रण लिन पर्याप्त साधन नहुने हो भने काठमाडौँमा कुनै पनि बेला आगलागीले ठुलो जनधनको क्षति पुर्याउने निश्चित छ। यतातिर हामी सबैको ध्यान तत्काल जान आवश्यक छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।